हामीलाई साम अहिले मोबाइल पायो भने त के भयो?
डल्लो।
अबै के भएको यो? कति राम्रो घाँस रहेछ। हाई एभ्रिवान, गुड इभिनिङ, नमस्कार, स्वागत छ मेरो भ्लगमा। के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? अनि हामी आमा छोरा, हेलो भन।
हेलो।
हाम्रो डल्ले पनि सन्चै छ। अनि म चाहिँ कति काली भएको, म त बर्खाभरि त मेरो अनुहार देखेर म आफै रुन मन लाग्छ साथीहरू। मेरो छोरो पनि कस्तो रुन्चे भएको, पिन्चे हो कि रुन्चे हो कि हड्डी भइरहेको छ कि किन हो, आज उफ्रेर हो धेरै। अनि अहिले चाहिँ यहाँ घाँस काट्न हिँडेको म चाहिँ। अनि घाँस चाहिँ यहाँ छ हाम्रो, सफिकले घाँस काटेको अरे ढङ्ग। अनि यहाँ धेरै घारी भएको छ। अनि यहाँनिर बाटोमा घाँस काटौँ भनेर मैले चाहिँ सोचेको। ल्याउ त तिमी भिडियो बनाऊ, भिडियो बनाऊ न, म घाँस काट्छु। यहाँदेखि घाँस काटौँ भनेको कहाँबाट सुरु गरौँ भन, यहाँबाट सुरु गरौँ, सुरु गरौँ। साथीहरू, अब यो घारी चाहिँ म काटेर सनक्कै पार्छु होइन। अनि राम्रो आएको छ कि यो भिन्डी चाहिँ, तर पनि फलेकै छैन क्या। त्यो यति धेरै रोपेको यति मात्रै बाँच्यो। अब यहाँ खनेर म रोप्छु पनि अरू। अनि लट्टे यहाँ पर कस्तो राम्रो छ है हाम्रोमा, कस्तो राम्रो छ। आमामा, यो घारी मैले कहाँबाट सुरु गर्नु सफिक? यहाँ त घारी यस्तो छ, यहाँभित्र भिन्डी घाँस राम्रो छ, घाँस हुन्छ भनेर सोचेको होला। वन सर्प पुरो वन सर्प। ठाउँै छैन त, सर्प बसिरहेको छ भने, सर्प गुजुल्टिरहेको छ भने के गर्नु? हेर कति राम्रो घाँस रहेछ, तर घारी भने नसकिएको यस्तो मानिस सर्प फलेको देख्दा खुला भएन,
अब चाहिँ यता यता खुल्ला भयो।
त्यो काटेको छ नि। अब यस्तो पुरानो बोट
यस्तोमा साँप होला है, यस्तोमा
साप होला है, मलाई सापले डर लाग्यो है।
साँप त छैन।
आज हाम्रो के घरमा साप आएको थियो अगाडि।
घरमै आएको थियो हो र,
घरभित्र पस्न आँटेको छेस छेस भन्दा उता गयो।
केही भनेन।
त्यो राजा सर्प, त्यो पहेँलो र कालो।
ए हो,
तारा आन्टीको बारीतिर गयो, कति ढिलो हिँड्यो रहेछ।
त्यहाँबाट भने आफ्नो त्यो
त्यहाँ कटेरोदेखि आएको रहेछ, यतादेखि चाहिँ यहाँ
यता
यहाँ त्यहीँ छ नि त,
यहीँदेखि गएको थियो।
यहाँदेखि यतादेखि बिस्तारै बिस्तारै त्यो सिर गर्दै आउँथ्यो।
हो, त्यहाँ पनि त्यही आएको थियो, तर अलिक लामो थियो उनीहरूको, यहाँको निकै लामो थियो नि,
लामो
ठुलो लामो थियो।
तिमीभन्दा त लामै थियो।
अँ तिमीभन्दा पनि लामो।
यहाँ पर पनि मभन्दा नि लामै थियो।
सबै घाँस काटेर गोल्नु पो पर्छ। कोदालोले पनि खन्नु पऱ्यो, अनि फल्छ होला
मम्मी, यो घारीहरूले छोपेर जुम गयो कहिले थोरै थोरै छैन।
हौ। म हराएँ
हराएको घारीले हराउँदैछ। घारी यति धेरै भइसक्यो, तपाईँ हराउन आँट्नु भएछ।
यति भिन्डीको त घारी पनि छ, अब बोडीको भएको छ। लट्ठेको यता बोडीको त कसरी काट्नु, सबै लटर पटर भएको। कहाँबाट सुरु गर्नु हौ यो?
अब कहाँबाट सुरु गर्नु थाहा छैन।
यो बोकालाई घाँस राम्रो बाँधेर दिनु पऱ्यो, तर यो त कहाँबाट सुरु गर्नु?
उतादेखि सुरु गर्नु नि।
यतापट्टि त्यो बोडी छ होइन सफिक, मेरो छोरालाई त्यो थाहा पनि छैन होला होइन, के थाहा छ?
अँ थाहा छ।
थाहा छ त्यो बोडी हो भन्ने थाहा छ? पहिले रोपेको थियो त्यो, अहिले यस्तो घारी पट्टे भएछ, बाख्रालाई घाँस हुन्छ र।
खेतमा छ क्या, मैले सोसीलाई पठाएको त अस्ति भतामा म नभए पनि जोतिदिने भने त अघि जोतिदिएछ।
ए अनि फर्सी पनि गयो,
गयो लहरा केही कि थिएन फर्किदिन्छ।
यस्तो भइरहेछ। यो कताबाट घाँस काट्ने होला? अलिक छोटो खालको बोडी भनेर हानेको त्यही त बोटाइरहेछ। साथीहरू, मैले चाहिँ घाँस काटिसकेँ। अनि यहाँ खलखली पसिना भयो पुरै, कस्तो घारी थियो, यस्तो खुल्ला भयो। अनि यो घारी छ, भोलि सबै यो पनि फाँड्छु। घर अगाडि जङ्गल देखेर मान्छेहरू पनि छक्क पर्छन् होला यार।
हाम्रो यता दिनदिनै लुगा घर खायो नि,
साथीहरू, हामी चाहिँ अहिले खाना खाएर अनि सुत्न लागेको। घाँस सास काट्यो होइन, यताउता काम गऱ्यो, अनि टक्क खानासाना बनाएँ मैले चाहिँ। अनि खाना बनाएर खायो। अनि मेरो छोराले कस्तो पढ्दैछ थाहा पनि छैन। अलिकति मकै पनि खोसाले, अझै मकै खोसाले सकेको छैन। मेरो छोरा चाहिँ यहाँ हेर न, यहाँ के गरेर बसिरहेको छ। के गरे यहाँ?
चिलाइदिया, यस्तो भएर चिलाइदिया,
चिलाइदिया।
यता चिलाइदिया, यता घुम्नु भरिदिया यसरी।
अनि हामीले चाहिँ एसी चलाइरहेछौँ। यस्तो डेन्जर भएछ है मेरो छोराको चाहिँ। यहाँ हेर न, यस्तो रातो क्यामेरामा चाहिँ राम्रो देखेको छैन त।
यता केही यता दुखिरहेछ अनि यता सानो डल्लो।
यता पनि, यता त ला के भयो, अबै के भएको यो? यस्तो फोका आएकै छ हौ यसपालि, खोइ के भएको कि? म त अस्ति पनि आएको थिएँ नि। यहाँको कुरो खोइ पो त्यो उयो खोइ पेपर एउटा निकाल, चिया त आधी बिचमा
म च्यात्न सक्दिनँ है मम्मी।
च्यातन यहाँ समाउन एकछिन च्यातिहाल्छ नि। यो चाहिँ यहाँ हाल, त्यो चाहिँ पेपर हो। यो चाहिँ मलाई एकदम इम्पोर्टेन्ट। म चाहिँ एउटाले म एक वर्षभन्दा 2 वर्ष पुर्याउँछु।
पुस्नु हो यसलाई, पुसौँ पुसौँ यसलाई
पुस्नु 1-2 वर्ष पुर्याउँछु, तर मलाई यो चाहिँ चाहिन्छ किनभने बेलुका अनुहार पुसेर सुत्छु। अनि
च्यातेर यत्रो ठुलो हुन्छ।
प्रायः जसो आज त मुख धोएर आएको, यसो गर न, त्यो त्यहाँ मात्रै होइन सबैतिर। ल यता यता सरेछ फेरि, यसो अलि यसो गर्दा हात माथि सिधा म गरिदिन्छु। हेर न फेरि यो त नुहाउनु मान्दैन कि, मेन चाहिँ यसको रिजन भनेको नुहाउनु मान्दैन नि, त्यही भएर पनि यस्तो हुन्छ।
लाग्छ ल
यहाँ अलि सिधा उचाल्दा माथि सिधा छिटो फेरि हेर अहिले यहाँ पुसेर चाहिँ यो नरिवलको तेल कोकोनट ओइल लगाइदिन आँटेको है साथीहरू।
गाईको लाग्छ
म चाहिँ यो एसी एकछिन खोल्छु कि बेलुका, अनि एकछिन एसी खोल्यो भने चाहिँ भरे रातभरि उयो हुँदैन क्या, गर्मी हुँदैन, रुम चिसो भइरहेको छ, अनि यत्तिकै सुत्छु।
गर्मी हुँदैन,
के तँलाई त झ्याप जस्तो देखियो त?
ढोका पनि पर्दैन
हँ सुत त, सुत्नु सोध्यो भने सुत्नु, यहाँ यो तेल लगाइदिन्छु, यो हात यस्तो गरेर सुत्न।
अनि यत्रो चिलाएर छ। कता सुत्नु? त्यस्तो गरेर सुत्नु, यता सुत्नु।
मैले अघि यो घाँटी पखाल भनेको हेर यहाँसम्म रातै भएछ। मैले अघि घाँटीहरू त्यो मैला बग्दै थियो कि पसिनाले गर्मीले, अनि मैले के अरे यसो गर्दा मैले बाथरुममा गएर धोएर आइज भनेको सुनेन कि, त्यही भएर पखालेर आइज भनेको सबै, अनि पखालेको भए त फोहोर पखालेको भए यस्तो हुन्थ्यो त।
नुहाएर आइज भन्नुभएको थियो।
तर म बिरामी भयो भने नभने मलाई रिस उठ्छ फेरि। कस्तो मिठो हावा आउँदैछ नि, भाग्य त राम्रै छ,
बाहिरको तान्छ अनि भित्र लिएर आउँछ।
भाग्य त राम्रै छ, एसीमा बस्ने के गर्नु र, बुढासँग बस्न पाइँदैन होइन सबै, बाबासँग बस्न पाइँदैन, बाबासँग बस्न पाए पो हुन्थ्यो र। अछि पुग्यो।
तर
यो नरिवलको तेलले चाहिँ के गर्छ भने म चाहिँ घमौरामा कहिले पनि त्यो पाउडरहरू लाउँदिनँ। एकजना डक्टरले भनेको हेरेको थिएँ कि पाउडरले चाहिँ त्यो जुन जुन पसिना निस्किने दुलो हुन्छ त्यो बन्द गर्छ अरे, झन् इन्फेक्सन हुन्छ अरे, अनि नरिवलको तेलले चाहिँ राम्रो हुन्छ भनेर म चाहिँ जहिले पनि नरिवलको तेल लगाइदिन्छु। जब त्यो हेरेँ त्यसपछि यस्तो भयो। अब यतापट्टि पनि
न त पाउडर कति धेरै धेरै लगाइदिनु हुन्थ्यो,
पहिला पहिला चाहिँ पाउडर लगाइन्थेँ, थाहा नहुँदा चाहिँ खोइ खोइ यहाँ
लगाइदिनु
यस्तो हुन्थ्यो। यहाँ यो चाहिँ के भएको क्या, यो चाहिँ कस्तो डर लाग्दैछ भन। नरिवलको तेल चाहिँ अनुहारमा लाउनु पनि राम्रो अरे होइन।
अनुहारमा त म जहिले लगाउँछु स्कुल जाँदाखेरि, कपालमा यसो यसो गरेर लाइन गयो।
लाइन गयो, हामी अब के गर्नु होला, म छिटो आउनु थालो सुत्नु।
ओ सुत्नु होला।
तर नाकमा अहिले साथीहरू आमा छोरा भएर भिडियो बनाउँदै थियौँ होइन, प्याट्ट लाइन गयो अनि फेरि लाइन आयो।
सुत्नु।
आएपछि चाहिँ मेरो छोरा उहाँ पढ्दै हुनुहुन्छ।
मम्मी चाहिँ कति अनि यसलाई नि ब्याट हो कि ब्याट, अनि ब्याट जस्तै भन्नुहुन्छ। ब्याट होइन, कालो ब्याट क्या, कालो ब्याट, कालो ब्याट, उड्ने ब्याट, ब्याट ब्याट, चम्कादर।
काले ब्याट, काले ब्याट, कालो ब्याट भनेको सफेद कालो ब्याट, उड्ने ब्याट हो त्यो। चम्कादर,
चम्कादर त हुन्छ नि कालो bat, non animal bat,
क्या चम्कादर भनेको। अनि म चाहिँ लुगा पट्याउनु भनेर बसिरहेको छु, लुगा पट्याउँदैछु म चाहिँ। मेरो छोरो पढ्दैछ, मेरो छोरालाई सोध्छु अहिले, अनि सोध्दैन भने कुट्छु।
bat non
कति लुगा पट्याउनु साथीहरू, म बिहान पनि लुगा पट्याउनु, म बेलुका पनि लुगा पट्याउनु, म दिनैपछि लुगा पट्याउनु, म लुगा धुनु, अनि त्यस पछाडि म घाँस काट्नु, अनि म भात पकाउनु, अनि म खानु, म के गर्नु।
bat
अनि कहिले चाहिँ यही जिन्दगी बेठिक लाग्यो, के अरे ठिक लाग्यो होइन, अहिले पनि ठिकै लाग्छ, त्यस्तो गुनासो त छैन।
BAMBOTEREST
तर पनि यो कपडा मैले कति धेरै धुन्छु। मेरो छोराको लुगा बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ होइन, एकचोटि लाउँछ अनि फ्याँक्छ, फ्याँक्छ भन्दा पनि लुगा फेरिहाल्छ स्कुल जानको लागि, अनि त्यो लुगा गनाउँछ। अनि म चाहिँ लुगा पट्याउँछु अनि धुन्छु। अझै अघि लगाएको लुगा त सुकेको पनि छैन होला, एउटा उता फ्याँको। ए यसलाई मैले यस्तो गरेर हुर्काएँ भने पछि यसले मलाई माया गर्छ कि गर्दैन?
मलाई कत्रो सुन्ने लागिरहेको
म बुढी हुँदा मलाई माया गर्छ कि गर्दैन तैँले?
माया गर्छु कति चाहिँ हाम हाम गर्न आउँछ मम्मी।
हो कि मेरो लुगा धोइदिन्छस्?
मम्मी अनि मलाई कति अल्छी लागिरहेको छ, हाम हाम गरेर चाहिँ अनि हाम हाम गरेर
अल्छी लाग्छ कि बिहान उठ्छस् 8 बजी, अहिले अल्छी लाग्छ। हाम न साम अहिले मोबाइल पायो भने त 10 बजीसम्म नै हाम हुन्छ कि। अहिले म फेरि नजिस्किनु फेरि।
ल मोबाइल दिन नानी
अहिले यहाँ होमवर्क गर भन्दा यस्तै गर्छ, अनि अहिले उता सुतेर यसो मोबाइल हेर्न थाल्यो भने ऊ पनि सँगसँगै मोबाइल हेर्छ।
हेर्दिनँ हौ, हेर्दिनँ।
हेर्छ कि हेर्दैन थाहा छ। हिजो त 11 बजी सुतेको म, 11 बजीसम्म भिडियो भोलि कन्टेन्ट के बनाउने
ए 11 बजी कहाँबाट सुत्यो म?
हो, भोलि के कन्टेन्ट बनाउने भनेर अनि हेर्दै बसेको थिएँ होइन।
म तपाईँभन्दा 10 बजी सुतेको। म 10 बजी सुत्यो।
अनि त्यहाँबाट उसले पनि सँगसँगै बसेर ठ्याक्कै 11 बजी सुतेको हिजो। अनि म बिहान 6 बजी उठेँ, यो 8 बजी उठ्यो।
तपाईँले मोबाइल देखाएको देखा गर्नुहुन्छ, आफ्नो मोबाइल कहिले राख्नु हुँदैन, राति राख्नुहुन्छ।
लु छिटो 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 म सोध्छु अब यो पट्याइसकेर। यो भेष चाहिँ हामी ताप्लेजुङदेखि आउँदै ल्याएको मेरो छोरालाई होइन, कति लायो क्या, तर अहिले त फाटिसक्यो र पनि लाउँदैछ, टाइट देखिन्छ, फुटुक्क देखिन्छ होइन, र पनि लाउँछ बेला बेला, लाउँछ गर्मीभरि भनेर।
यो त यति छ सुन्नु नि।
ला पल्ट्यो त पट्याएको लुगा पनि, यति लुगा पट्याएको पुर्लुङ्ग झर्को लुगा त।
तपाईँ छिटो गर्नु ल, मलाई सोध्नु ल, मैले आउँछु तपाईँले अप्सन भन्नु,
सोध्नु अरे आउँछ अरे जोडा म्याच the फलोइङ रहेछ होइन। ब्याट
तपाईँले अप्सन भन्नु न।
अब अप्सन सबै भन्यो भने त तैँले भनिहाल्छस् नि। अनि इक्वल इक्वल के हो, मलाई पढ्न पनि आउनु पऱ्यो नि।
भन्नु त पर्छ नि अनि
मलाई पढ्न पनि आउनु पर्यो नि।
कैसे कैसे लोग रहते हैं यार।
एक्वाटिक अनि नन flowering.
Following plant, non following tourist.
फेरि भन्नु त, फेरि भन्नु।
म जान्दै जान्दिनँ कि यो
एक्वेटिक होइन, अनि त्यहाँ उ त्यो छ, फेरि भन्नु त, ब्याट होइन, ब्याटको होइन, होइन क्या, ब्याट भन्दैछु, ब्याट भन्नुभयो नि, ब्याटको अनि उ त्यो क्या के भन्छ, non animal, non animal, non animal
एक्वेटिक एक्वेटिक नन। साँच्ची भन्नुपर्दा नि मलाई पढ्नै आउँदैन के, यस्तो अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि यो। के हो के हो के म त म बुझ्दै बुझ्दिनँ के हो, खै के हो के हो यसको नाम?
साइन्सको
एक्वेटिक।
ए हो, एक्वेटिक भन्दैछु म के।
यो केटाकेटीलाई पढाउनु जति गाह्रो त केही छैन, म त एउटै छोरा पढाउँदा पढाउँदै अघाइसकेँ। कस्तो गाह्रो लाग्छ नि मलाई, कस्तो गाह्रो लाग्छ। आफूलाई पनि आउँदैन राम्ररी, आफूले पनि जति पढेको भए पनि अहिलेको पढाइ नै मिल्दैन पहिलेको र अहिलेको। फेरि पढ्नेले पनि ध्यान दिएर नपढेपछि अनि बिहान उठेर पढ्ने पनि होइन, स्कुलदेखि आएर पढ्ने पनि होइन, स्कुलमा पढेको भर मात्रै छ। यो भेष हिजो धुँदाखेरि कस्तो फोहोर देखेको थियो, तर आज कस्तो क्लिन भएछ। यति लुगा चाहिँ पट्याइसकेँ मैले, यत्रो भइसक्यो। यो लुगा राखेर अनि यहाँ सफा बनाउँछु, टक्क केही हुँदैन कोठामा, अनि कोठा राम्रो हुन्छ। पानी आउनु आँटेको छ साथीहरू, गुडुङ गुडुङ गर्दैछ आकाश। बिहान उठेरदेखि काम गर्न त त्यस्तो जरुरी त केही छैन, गर्न मन लाग्यो काम गरौँ, गर्नु मन लाग्यो नगरौँ, तर बेलुकैसम्म रेस्ट पनि पाउँदिनँ म। अहिले रातिसम्म पनि लुगा पट्याउनु पर्छ क्या। अब मकै उयो गर्न यति बितेको छ नि मेरो मकै खोसाल्न यति बितेको छ, पानी आयो भने भिज्छ आज पनि। अब भोलिदेखि चाहिँ आज निकै खोसालेको छ, भोलि सुकाउँछु।
बिचरा मेरो छोरा कति माया लाग्दो गरी सुतो, नसुतुन्जेल चाहिँ बाझो होइन, अनि सुतेपछि कति माया लाग्छ मलाई। साथीहरू, हामी चाहिँ अब सुतेको अनि मेरो आजको भिडियो पनि यति नै। गडाङ गुडुङ गर्दैछ, पानी पनि आउन खोजिरहेको छ बाहिर। अनि 10 बजिसक्यो नेपालको, अनि हामी चाहिँ सुतेको, मेरो छोरा पनि निदायो। अनि यो भ्लग चाहिँ यति नै साथीहरू। कस्तो लाग्यो त हजुरहरूलाई मेरो भ्लग, कस्तो लाग्दैछ? राम्रो लाग्दैछ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि म भेट्नेछु साथीहरू। Bye bye.